नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपामा विवाद चुलिँदै जाँदा गुटगत भेला तीव्र। एकाधिकार र सर्वसत्तावाद विरुद्ध डटेर लड्ने दाहाल नेपाल समूहको निष्कर्ष।
संघीय संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन कंग्रेसको माग, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन आग्रह।
अन्य राजनैतिक दलहरूको पनि साथ र सहयोग चाहिन्छ।
उखु किसानको आन्दोलनमा नेताहरूको ऐक्यबद्धता। 12 दिनभित्र भुक्तानी दिलाइदिने उद्योग मन्त्री भट्टको प्रतिबद्धता।
स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको लेखा समितिको ठहर, छानबिनका लागि अख्तियारलाई पत्राचार गरिने।
कानुनी कारबाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी।
काठमाडौँ महानगरपालिकाको आकाशे पुल निर्माण योजना अल्पत्र। 3 वर्ष बितिसक्दा पनि 9वटा पुल निर्माणको काम सुरु भएन।
भारतले जनवरीदेखि नै कोरोना विरुद्धको खोप दिन सुरु गर्ने, केही खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिने तयारी।
र पल्सर स्पोर्ट्स अवार्ड्सको पिपुल चोइसमा पर्न सफल खेलाडीको नाम सार्वजनिक। पौडीकी गौरीका सहित 5 खेलाडी मनोनयनमा।
अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपामा गुटगत भेला सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी एकतालाई जोगाउँदै गलत प्रवृत्तिको डटेर सामना गर्ने निर्णय गरेका छन्। शुक्रबार पेरिस डाँडास्थित नेकपा जनवर्गीय संगठनको कार्यालयमा बसेको सो समूहको प्रदेश एक स्तरीय भेलाले पार्टीलाई सुदृढ र गलत प्रवृत्तिको विरोधमा डटेर लड्ने निर्णय गरेका हुन्। एकाधिकार र सर्वसत्तावादका विरुद्ध डटेर लड्ने निष्कर्ष भेलाले निकालेको छ। भेलामा नेकपाका अध्यक्ष दाहालले आफूहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीलाई निषेध नभई नियन्त्रण गरेर जान खोजेको बताएका छन्। अध्यक्ष दाहालले आफूहरूले ल्याएको प्रतिवेदनमा प्रवृत्तिगत कुरा मुख्य भएको बताएका थिए। भेलामा सहभागी नेकपा सांसद धर्मशिला चापागाईले दाहाल लगायत वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपालले पनि सम्बोधन गरेको बताइन्। उनले पार्टीभित्रको वर्तमान अवस्थाका बारेमा छलफल भएको र एकतालाई सुदृढ बनाउनु पर्नेमा सबैको जोड रहेको उल्लेख गरिन्।
फुटबाट कसरी जोगाउने होला र जनताले खोजेको कम्युनिस्ट पार्टी कसरी बनाइराख्ने होला र मुलुकको आर्थिक सामाजिक रूपान्तरणतिर जानुपर्ने यो चरण सँगसँगै समाजवादतिर जानुपर्ने आधार कसरी निर्माण गर्न सकिन्छ, उहाँहरूको विशेष जोड त्यसमा थियो।
भेलामा प्रदेश 1 का 14 जिल्लाका नेकपा इन्चार्ज, अध्यक्ष, सचिव र सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य समेत सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको कंग्रेस संसदीय दल कार्य समिति बैठकले लामो समयसम्म सदनलाई सरकारले बन्धक बनाएको भन्दै तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेको छ। विशेष अधिवेशन आह्वान गर्न कंग्रेसको गणपूरक संख्या नपुग्ने भएकाले अन्य दलको पनि साथ र सहयोगको आवश्यक पर्ने भएकाले अन्य दलसँग छलफल भइरहेको कंग्रेसको भनाइ छ।
हामीले नेपाली काङ्ग्रेसले मात्रै चाहिँ नि दस्तखत गरेर अब पत्र चाहिँ नि बुझाउँदाखेरि हामीलाई सङ्ख्या पुग्दैन। त्यही कारणले हामीलाई संवैधानिक प्रावधान अनुसार सङ्ख्या पुर्याउनको लागि अन्य राजनैतिक दलहरूको पनि साथ र सहयोग चाहिन्छ। अन्य दलहरूसँग पनि कुरा भइरहेको हो।
त्यस्तै बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको व्यवस्था, भावना र मर्म विपरीत रहेको भन्दै तत्काल फिर्ता लिन आग्रह गर्ने निर्णय पनि गरेको छ। आफ्नो असफलतालाई ढाकछोप गर्न निरङ्कुश बन्ने र सर्वसत्तावादी सोचलाई अगाडि बढाउन अध्यादेश ल्याएको भन्दै संविधानमाथि खेलवाड नगर्न पनि कंग्रेसले सरकारलाई सचेत गराएको छ। राष्ट्रपतिको प्रमुख दायित्व संविधानको पालना र रक्षा गर्नु भएकाले सरकारले गरेका गरेका निर्णयहरू संविधानको प्रतिकूल भए सच्याउन राष्ट्रपतिको भूमिका हुने भए पनि राष्ट्रपतिले त्यो भूमिका निर्वाह गर्न असफल भएको कंग्रेसको निष्कर्ष छ।
सबै राजनीतिक दल र सबै तहबाट कानुन विज्ञहरू, मिडिया, आम जनताले पनि विरोध गरेका कारणले फिर्ता लिएको हो। त्यही फिर्ता लिइसकेका नै अध्यादेश फेरि लाँदाखेरि राष्ट्रपतिजीले त्यति चाहिँ नि चाँडो रिस्पोन्स गरेर स्वीकृत गर्नु यो उहाँको चाहिँ नि कमजोरी हो।
कोरोनाको महामारी व्यवस्थापन गर्न पनि सरकार पूर्ण रूपमा असफल भएको कंग्रेसको ठहर छ। त्यस्तै कंग्रेसले उखु किसानको आन्दोलनलाई समर्थन गर्ने भन्दै उखु किसानका मागप्रति सरकार गम्भीर भएर तत्काल भुक्तानी गर्ने व्यवस्था गर्न पनि आग्रह गरेको छ। त्यस्तै बैठकले मोरङमा भएको शिक्षक हत्याका घटनाको निन्दा गर्ने र हत्यारालाई कानुनी कारवाही गर्न माग पनि गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्दोलनरत उखु किसानको बक्यौता रकम 12 दिनभित्र दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार माइतीघर मण्डलामा पुगेर आन्दोलनरत किसानहरूलाई बक्यौता रकम भुक्तानी गराउने जिम्मेवारी सरकारको भएकाले अबको 10-12 दिनभित्र सम्पूर्ण रकम भुक्तानी गराइसक्ने प्रतिबद्धता मन्त्री भट्टले व्यक्त गरेका हुन्। मन्त्री भट्टले उखु किसानको बक्यौता रकम उद्योगबाट दिने प्रक्रिया आरम्भ भइसकेको र अटेर गरे सम्बन्धित पक्षको सम्पत्ति रोक्का गरिदिने प्रक्रियामा अगाडि बढ्ने चेतावनी पनि दिए।
मेरो यहाँ किसान दाजुभाइहरू छ, आग्रह के हो भने 10-12 दिनभित्रै हामीले सम्पूर्ण भुक्तानी गराइसक्छौँ, नभए सम्बन्धित पक्षको सम्पत्तिलाई अब हामीले रोक्का गर्नेदेखि लिएर अरू प्रक्रियामा हामी अघि बढ्छौँ।
उखु किसानको आन्दोलनमा सहभागिता जनाउँदै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उखु किसानलाई रकम दिलाउने कर्तव्यबाट राज्य पन्छिन नहुने बताए। सरकारको ठूलो संयन्त्र हुँदाहुँदै पनि उद्योगीहरू भागेर हिँडेको बताउँदै वरिष्ठ नेता पौडेलले आन्दोलनरत किसानको मागलाई सरकारले पूरा गर्नुपर्ने बताए।
3 वर्षदेखिको पैसा राज्यले के अरे दिलाइदिनु पर्यो। यो नदिलाउने हो भने यो चाहिँ नि यो किसानहरूको आन्दोलनमा हामी पनि, हाम्रो पार्टी पनि, हामी पनि यो आन्दोलनमा हामी चाहिँ उपस्थित हुन्छौँ।
तराईका विभिन्न जिल्लादेखि काठमाडौँमा आई उखु किसानहरू आइतबारदेखि आन्दोलनमा रहेका छन्। किसानहरूले करिब 90 करोड रुपैयाँ बक्यौता रकम चिनी उद्योगीबाट लिन बाँकी रहेको छ। संसदीय समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको सार्वजनिक लेखा समितिले ओम्नी मार्फत खरिद गरिएको स्वास्थ्य सामग्री अनियमितता भएको निष्कर्ष निकाल्दै खरिद प्रक्रियामा संलग्नलाई कारवाही गर्न निर्देशन दिएको छ। समितिले सामग्री खरिदमा प्रचलित कानुन र प्रक्रिया मिचेको समेत निष्कर्ष निकालेको छ। समितिले बजारमा तोकिएको भन्दा बढी मूल्यमा खरिद गरी भ्रष्टाचार भएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अनुसन्धान गरी मुद्दा चलाउन पनि निर्देशन दिएको छ।
जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को को दोषी हुनुहुन्छ, कस कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ।
बैठकमा स्वास्थ्य मन्त्री ढकालले ओम्नी समूहलाई राज्य कोषबाट एक पैसा नदिएको र ओम्नीको धरौटी समेत जफत गरी राज्य कोषमा दाखिला गरेको बताएका छन्। आफ्नो नियत खराब नभएको भन्दै अनियमिततामा संलग्नलाई कारबाहीका लागि आफ्नो पनि साथ रहने बताए। त्यस्तै मन्त्री ढकालले सार्वजनिक खरिदको अनुगमन कार्यालयले स्वास्थ्य सामग्री खरिदमा औल्याएको कमजोरीबारे आफूलाई जानकारी नभएको बताए।
सम्झौता गर्यौँ। त्यो सम्झौता गरेर राज्यको कोषबाट अहिलेसम्म त्यसलाई एक पैसा पनि उपलब्ध गराइएको छैन। उल्टै सम्झौता भङ्ग गर्दाखेरि उसले राखेको धरोटलाई हामीले राजस्वमा दाखिला गर्ने र ब्ल्याक लिस्टमा राख्ने कुरा गरेका छौँ भने।
बैठकमा सांसदहरूले कोरोना महामारी बीच चर्को मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा ओम्नीलाई दिनुको कारण सोधेका थिए। साथै उनीहरूले प्रक्रिया नै मिचेर स्वास्थ्य सामग्री खरिद सम्झौता भएको भन्दै छानबिन गर्नुपर्ने बताएका थिए।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उपस्थित भएका सांसदहरूले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको सम्बन्धमा प्रश्नै प्रश्न गरेका छन्। खरिद प्रक्रियामा अनियमितता बाहेक केही पनि नभएको सांसदहरूले बताएका छन्। मुलुक कोभिडका कारण आक्रान्त भएको अवस्थामा छिटो छरितो खरिद गर्ने नाउँमा रातारात सबै काम सक्ने र अनियमितता गर्ने काम भएको भन्दै सांसदहरूले मन्त्री ढकालसँग जवाफ मागेका हुन्।
मन्त्रीज्यू, जुन तरिकाले पैसा चाहिने भन्दा बढी दाममा रातारात सबै काम सकिन्छ, एक दिन दुई दिनभित्रमा के भन्दाखेरि बिहानदेखि बेलुकासम्म पटक पटक बैठक गरेर सकिन्छ। एउटा समितिमा आछौँ, तपाईँलाई हामीले बोलाएको छौँ। यसलाई के भन्दाखेरि तपाईँलाई सेन्सर गर्ने मात्रै होइन कि के अरे आम नागरिकको विश्वास र सरकारको संसद मार्फत जनताप्रतिको उत्तरदायित्व पुरा गर्ने थलोको रूपमा पनि लेखा समितिको बैठकलाई सदुपयोग गर्नुहोस् भन्ने मन्त्रीज्यू म तपाईँलाई भन्छु।
स्वास्थ्य सामग्री खरिद गर्दा पनि यहाँ घोटाला भयो। यस्तो मुलुकको चाहिँ कठिन अवस्थामा स्वास्थ्य कोभिडका कारणले मुलुक आक्रान्त भएको बेलामा छिटो छरितो खरिद गर्ने आवश्यकताको नाममा त्यहाँ अनियमित भयो कि बजारको लागत मूल्यभन्दा बढीमा किनेको देखियो र अहिले मेन कन्सर्न भनेको चाहिँ धेरै मूल्यमा किन्यो भन्ने मात्रै कन्सर्न हो। त्यसमा मान्य मन्त्रीजीलाई मेरो त्यो प्रश्न छ।
जब खरिद गर्ने सम्झौता गरेको थियो त्यो बेला त्योभन्दा एक महिना अगाडि करिब करिब 265मा अनुमानित लागत गरेका छौँ, तर न्यूनतम रु 648मा परेकोमा त्यो खरिद नगरेको देखिएको छ। त्यो के हो त, स्पष्ट पारिदिनु होला मन्त्रीज्यू।
अहिले यो मुद्दा चाहिने यो अहिले चाहिँ ओबिसिआई प्राइभेट लिमिटेडसँगको जुन सम्झौता छ त्यो रद्द पनि भइसकेको छ, ऊ ब्ल्याक लिस्टमा पनि गइसकेको छ, उसको धरौटी पनि पज भइसकेको छ। अख्तियार र सर्वोच्च अदालतले मा त्यो मुद्दा पनि विचाराधीन छ। भनेपछि अब यो अख्तियारले मुद्दा हेरिरहेको अवस्थामा हामीले यसमा के गर्न सकिन्छ त? म मान्य सभापतिज्यूलाई नै यो सोध्न चाहन्छु।
नेपालमा थप 782 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5706वटा PCR नमुना परीक्षण गर्दा 477 जना पुरुष र 305 जना महिलामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,52,474 पुगेको छ। काठमाडौँ उपत्यकामा 287 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँका 202, भक्तपुरका 9 र ललितपुरका 76 जना रहेका छन्। त्यस्तै प्रदेश 1मा 44 जना, 2मा 26 जना, बागमती प्रदेशमा 339 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकीमा 82, लुम्बिनीमा 125, कर्णालीमा 25 र सुदूरपश्चिम प्रदेशमा 100 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 9317 जना रहेको छ। तीमध्ये 5834 जना होम आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 283 जना आइसियु र 49 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। एकै दिन 1029 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,41,392 जना पुगेको छ। कोरोना मुक्त हुनेको संख्या 95.6% रहेको छ। कोरोना संक्रमणको पहिचानको लागि हालसम्म 18,61,430वटा नमुना परीक्षण गरिएको छ। देशभर क्वारेन्टिनमा 427 जना रहेका छन्। कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 1765 जना पुगेको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 0.70% रहेको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाको खोप सहज हुने बित्तिकै नेपालमा यसलाई निशुल्क वितरण गरिने बताएका छन्। शुक्रबार अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघका नवनिर्वाचित कार्यसमितिसँगको छलफलमा मन्त्री पौडेलले कोरोनाको खोप उत्पादन गरिरहेको राष्ट्र र उत्पादनको अनुमति पाएका कम्पनीसँग उक्त खोप चाँडै नै नेपाल भित्र्याउन सरकारले कूटनीतिक पहल गरिरहेको जानकारी दिएका छन्।
ग्लोबल मार्केटमा भ्याक्सिन उपलब्ध हुन साथ नेपालमा हामी आयात गर्न सकौँ र नेपालीलाई भ्याक्सिनको सुनिश्चितता गर्न सकौँ, सरकार त्यसमा केन्द्रित भएको छ।
अर्थ मन्त्रालयका सामनेमा त्यो भ्याक्सिनका निमित्त स्रोतको प्रबन्ध गर्ने जिम्मेवारी पनि छ।
मन्त्री पौडेलले नेकपा भित्र देखिएका समस्याको परिदृश्य अस्थायी प्रकृतिको भएको टिप्पणी पनि गरे। काठमाडौँ महानगरपालिकाको फलामे आकाशे पुल निर्माण योजना अलपत्र परेको छ। 3 वर्षअघि महानगरले 12वटा फलामे पुल निर्माण गर्ने योजना ल्याए पनि 9वटा पुलको कामै सुरु भएको छैन।
काठमाडौँ महानगरपालिकाले स्मार्ट सिटी बनाउने अवधारणा अन्तर्गत आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममा 12वटा आधुनिक फलामे पुल निर्माण गर्ने योजना अघि सारेको थियो। त्यसका लागि 12 करोड रुपैयाँ विनियोजन भएको थियो। एक वर्षभित्र सम्पन्न गर्ने गरी ल्याएको यो योजना 3 वर्ष बित्दा 2वटा पुल निर्माणमै सीमित भएको छ। माइतीघर र चाबहिलमा 2 पुल निर्माण सम्पन्न भएको छ भने अन्य 9 स्थानमा अझै निर्माण कार्य सुरु हुन सकेको छैन। निर्माण अगाडि बढ्न नसक्नुमा आफ्नो गल्ती स्वीकार्नुभन्दा महानगरपालिका, सडक विभाग र विद्युत प्राधिकरणलाई दोष दिएर आफू चोखिन खोजेको छ।
फेरि विद्युत प्राधिकरणलाई रिक्वेस्ट नगरिकन हामी आफै गर्न सक्दैनौँ, हैन। उहाँहरूलाई रिक्वेस्ट गर्नु पर्यो, उहाँहरूले तारको लागि अब भूमिगत गर्ने कि अथवा त्यसलाई सिफ्ट गर्ने कुन उपयुक्त हुन्छ त्यो उहाँहरूले गर्ने हो। त्यसको लागि पैसाको फेरि उहाँहरूलाई हामीले व्यवस्थापन गरिदिनुपर्छ, एउटा त्यो कारण पनि हो। अर्को कारण कतिपय ठाउँमा के छ भने त्यो फुटपाथ मुनि चाहिँ जहाँ हामीले पुल बनाउँछौँ त्यहाँ युटिलिटिजका सामु चाहिँ स्ट्रक्चरहरू भनौँ न, खानेपानीका लाइनहरू, टेलिकमका लाइनहरू, होइन, कतिपय ठाउँमा ढलकै लाइनहरू गइरहेको हुन्छ। अब त्यसलाई व्यवस्थापन गर्न केही समय लाग्छ, फेरि त्यसको अल्टरनेटिभ त खोज्नु पर्यो। त्यो कारणले पनि काममा डिले हुन्छ।
महानगरपालिकाले 3 वर्ष अघि नै बजेट विनियोजन गरिसकेको भए पनि टेकु भन्सार, त्रिपुरेश्वर, पुतली सडक, बागबजार, जयबागेश्वरी लगायतका स्थानमा पुल निर्माण अझै सुरु हुन सकेको छैन। योजना ल्याउने, कार्यान्वयन नगर्ने र अलपत्र छाड्ने प्रवृत्तिले सर्वसाधारण समेत आजित भएका छन्।
एकदम महानगरपालिकाको ठुलो कमजोरी रहेको छ। यो चाहिँ विशेषतः यो महानगरपालिकामा मात्र होइन कि देशैभरि नै यस्ता पूर्वाधारहरू निर्माण हुने अनि त्यहाँबाट बिचमै चाहिँ अलपत्र हुने काम चाहिँ जुन भइराखेको छ, यो चाहिँ यो महानगरपालिकामा मात्र होइन कि देशैभरि नै यस्तो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
नयाँ नयाँ विकासका योजना ल्याउने महानगरले ती योजना कार्यान्वयनमा भने प्राथमिकता दिएको देखिँदैन। एक वर्षभित्र बन्नुपर्ने आकाशे पुल कहिले बन्ने हो, महानगरसँग अझै स्पष्ट जवाफ छैन।
राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार ललितपुरमा प्रदर्शन गरेको छ। कुपन्डोलबाट सुरु भएको मोटरसाइकल र्याली पुलचोक, जाउलाखेल, कुमारी पार्टी, मङ्गल बजार हुँदै लगनखेल पुगेर सभामा परिणत भएको थियो। महँगी, बेरोजगारी समस्या, भ्रष्टाचार नियन्त्रण, कोरोना महामारी नियन्त्रण, सङ्गठित र योजनाबद्ध धर्म परिवर्तनमा सरकारको असफलता र उदासीनताको विरोधमा र हिन्दू राष्ट्र राजसंस्थाको पक्षमा राप्रपाले प्रदर्शन गरेको जनाइएको छ। लगनखेलमा आयोजित सभालाई सम्बोधन गर्दै राप्रपा नेताहरूले जनताको स्वतःस्फूर्त प्रदर्शनलाई लान्छना लगाउने, कमजोर साबित गर्न खोज्ने तत्त्वलाई जनताले पराजित गरी छाड्ने बताए। उनीहरूले जनताको तागतका अगाडि संसारका ठूला ठूला शक्ति पनि निरीह भएको उदाहरण दिँदै नेपाली जनताको तागतलाई कमजोर नठान्न सरकार, सत्तासीन दल र गणतन्त्र पक्षधर शक्तिलाई आग्रह गरे। केही समयदेखि राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्दै राजतन्त्र समर्थकहरूले देशभर विरोध प्रदर्शन गर्दै आएका छन्। 9 जनाको ज्यान जाने गरी कैलालीको टिकापुरमा भएको घटनामा उच्च अदालत दिपायलले गरेको फैसलाप्रति थारूहट थारूवान राष्ट्रिय मोर्चाले आपत्ति जनाएको छ। बिहिबार उच्च अदालत दिपायलका न्यायाधीश द्वय टेकनारायण कुँवर र सीताराम मण्डलको संयुक्त इजलासले रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला गरेकोमा मोर्चाले असन्तुष्टि जनाएको हो। मोर्चाले कैलालीमा पत्रकार सम्मेलन गर्दै अदालतले गरेको फैसलाले समग्र थारू समुदायमाथि अन्याय भएको जनाएको हो। घटनालाई राजनैतिक घटनाको रूपमा लिँदै निकास निकाल्नुपर्ने भए पनि द्वन्द्वतिर लैजान खोजिएको थारूहट नेताहरूको भनाइ छ।
देखिराखेका छौँ। अदालतमा चाहिँ त्यहाँ सिधा सादा शोषित पीडित जनताहरू चाहिँ अन्याय परिरहेका छन्। मालपोतमा जानुस्, कर कार्यालयमा जानुस्, हरेक ठाउँमा चाहिँ शोषण छ, उत्पीडन छ, दमन छ, भ्रष्टाचार छ। आज वास्तवमा तपाईँ हामी यो अन्याय अत्याचारको विरुद्धमा हामी हिजो पनि लड्यौँ।
हामी भन्न चाहन्छौँ यो राजनैतिक रूपमा हाम्रो राजनेताहरूले राजनैतिक रूपमा सम्बोधन गरेर यसको चाहिने निकास निकाल्नुपर्छ, चाँडैभन्दा चाँडै निकास निकाल्नुपर्छ। किन भनेपछि यो निकास निक्लेन भने देश चाहिँ अझै द्वन्द्वतिर जाने प्रबल सम्भावना छ। त्यसकारण हाम्रो भनाइ हामी चाहन्छौँ कि यो राजनैतिक रूपमा सम्बोधन भएर यसको निकास निकालियोस्।
थारूहट थारूवान राष्ट्रिय मोर्चाले न्यायका लागि सर्वोच्च अदालत जाने बताएको छ। सर्वोच्चमा समेत न्याय नमिलेमा देशव्यापी आन्दोलन गर्ने चेतावनी मोर्चाको छ। 2072 भदौ 7 गते टिकापुरमा एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको हत्या भएको थियो। सोही घटनाको योजना बनाई नेतृत्व गरेको आरोपमा यसअघि रेशम सहित 11 जनालाई कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालतले बिहिबार तीमध्ये 7 जनाको सजाय सदर गरेको छ भने 4 जनाको सजाय घटाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रलाई चलायमान बनाउन कृषि, उद्योग र व्यापार बीचको सन्तुलन मिलाउनु पर्ने बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले राज्यले नै कृषि, उद्योग र व्यापार बीचको सन्तुलन मिलाउने काम गर्नुपर्ने बताए। त्यसमा पनि पहिलो प्राथमिकतामा किसानले पाउनुपर्ने उनको भनाइ छ।
दिनै थरी बसेर समाधान पो खोज्ने हो त। त्यसो अर्थ फेरि के होइन भनेदेखि किसानहरूकोलाई अहिले नदिउँ भने दिनैपर्छ बिचरा, उनीहरू खान नपाएर आएर यहीँ मर्ने अवस्था उनीहरू पुगेका छन् भने उनीहरू चाहिँ सबभन्दा गरिब त उनीहरू हुन्। पहिलो प्राथमिकता त्यसले दिनु, सँगसँगै उद्योगले चाहिँ किन दिन सकेन भन्ने कुरो पनि बुझ्न पर्यो हामीले।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पछिल्लो 3 वर्षमा औद्योगिक र व्यावसायिक विकासका लागि सरकारले कुनै काम गर्न नसकेको आरोप लगाए। 34 पटकसम्म भुक्तानी लिन काठमाडौँ आएका उखु किसानले अहिलेसम्म भुक्तानी पाउन नसक्नु त्यसैको उदाहरण भएको कार्कीको भनाइ छ।
आफ्नो भुक्तानी लिनका निमित्त 34 पटक काठमाडौँमा आइसके। तिनीहरूलाई काममा लगाउन हामीले सकिराखेका छैनौँ। उनीहरूलाई हामीले सन्तुष्ट गरेर उखुकै चिनीकै क्षेत्रमा पनि हामीले आत्मनिर्भर मुलुकलाई बनाउने दिशातर्फ उनीहरूलाई प्रेरित गर्न सकेका छैनौँ।
बैठकमा उद्योगी व्यवसायीहरूले कोभिडको प्रभावका कारण व्यावसायिक निरन्तरतामा कठिनाई भएको बताएका छन्। उनीहरूले उद्यमी, व्यवसायी र कृषकलाई लक्षित गरी घोषणा गरेका कार्यक्रम अझै कार्यान्वयनमा आउन नसक्दा समस्या थप भएको बताए।
उनीहरूलाई कर्मचारीको तलब, ब्याङ्कको ब्याज र घरभाडा भुक्तानीमा समेत अहिलेसम्म धेरै ठूलो समस्याको रूपमा रहेको छ। साना तथा मझौला उद्योगी व्यवसायी, पर्यटन, यातायात, रियल स्टेट जस्तो क्षेत्रको उत्पादन ऋणात्मक भएको चाहिँ अहिले राष्ट्र ब्याङ्कको पनि फिगर्सले आएको छ।
महासंघका वस्तुगत उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन नियम बनाउने, नियमन गर्ने र कार्यान्वयन गर्ने निकायको फरक फरक सोच हुँदा व्यावसायिक वातावरणमा असर परेको बताए।
एउटा हिसाबले चाहिँ नि बनाएको हुन्छ, एउटा सोचले लागू गर्नेले एउटा सोचले हुन्छ, तर कार्यान्वयन गर्नेको अर्कै सोच हुन्छ। कार्यान्वयन भनेको जो चाहिँ तपाईँको बजारमा गएर कार्यान्वयन गर्छ उहाँहरूको आफ्नै किसिमको परिभाषा हुन्छ। यसले गर्दाखेरि व्यवसायीहरू सधैँ दुखित भएकोहरू हुन्छ।
औद्योगिक व्यवसायीहरूले कोभिड पछि कतिपय उद्योग व्यवसाय बन्द भइसकेको र कतिपय बन्द हुने अवस्थामा पुगेकाले सरकारले छिटोभन्दा छिटो राहत दिनुपर्ने बताएका छन्। सरकारले घोषणा गरेका प्याकेजको ढिलो कार्यान्वयन हुँदा उद्योगिक व्यवसाय पलायन हुने अवस्थामा पुगेको उनीहरूको भनाइ थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोनाबाट धराशायी बनेको पर्यटन क्षेत्रलाई उकास्न हप्तामा 2 दिन बिदा हुने गरी प्रस्ताव अघि सारिएको बताएका छन्। शुक्रबार मन्त्रालयमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय कार्य समितिले आयोजना गरेको पर्यटनमा कोभिड-19 को प्रभाव र भावी कार्यदिशा विषयक कार्यक्रममा उनले सन् 2021लाई आन्तरिक पर्यटन भ्रमण वर्षका रूपमा जोड दिँदै 2 दिने बिदाको अवधारणालाई छलफलका लागि अघि सारेको बताए।
यो 2021 हाम्रो लागि, आउने 2021 हाम्रो लागि मूलत आन्तरिक पर्यटन वर्ष नै हुन्छ, त्यो घोषणा गरे पनि नगरे पनि। यो बिदाको कन्सेप्ट पनि एउटा छलफलमा ल्याएको हो, निर्णय भएको छैन। कतिपय मिडियामा निर्णय भए जस्तो ढङ्गले आएको छ, यो निर्णय होइन, यो छलफल हो। छलफल गरौँ न, ठिक छ होइन। हिजो कुनै बेला असफल भयो होला, तर त्यही समय परिस्थिति बदलिँदै जाँदा सफल पनि हुन्छ।
कोभिड-19 को महामारीका सन्दर्भमा सरकारले केही गरेन भनेर बाहिर आलोचना हुने गरेको सन्दर्भ उल्लेख गर्दै मन्त्री भट्टराईले कुनै पनि देशको साधन स्रोत कति थियो र त्यसको परिचालन कति भयो भन्ने कोणबाट परिणाम खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। गृह मन्त्रालयले 12 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित 18 सहसचिव र उपसचिवको सरुवा गरेको छ। मन्त्रालयले ललितपुर, धनकुटा, महोत्तरी, गुल्मी, रामेछाप, भोजपुर, खोटाङ, डोल्पा, मुगु, पाँचथर र तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको हो। ललितपुरको प्रमुख जिल्ला अधिकारीमा ढुन्डी प्रसाद निरौलालाई सरुवा गरिएको छ। यसअघि उनी गृह मन्त्रालयमा कार्यरत थिए। त्यस्तै केशव प्रसाद बिमलीलाई जिल्ला प्रशासन कार्यालय धनकुटाबाट महोत्तरी सरुवा गरिएको छ भने धनकुटामा गृहका सहसचिव वासुदेव दाहाललाई पठाइएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामाथि शुक्रबार सुनवाई हुन सकेन। सभामुख सापकोटा विरुद्धको मुद्दाको शुक्रबार पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको अदालतले बताएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्भर प्रसाद श्रेष्ठको संवैधानिक इजलासमा सापकोटाको मुद्दाको पेशी तोकिएको थियो। गत फागुनपछि अहिले पुनः सापकोटा विरुद्धको मुद्दाको पेशी तोकिएको भए तापनि हेर्न नभ्याइनेमा परेको छ। काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटा संलग्न रहेको आरोपको मुद्दा सर्वोच्चको संवैधानिक इजलासमा लामो समयदेखि विचाराधीन अवस्थामा रहेको छ। मोटोरोलाले आफ्ना दुई नयाँ लोकप्रिय स्मार्टफोनहरू मोटो G9 play र मोटो E7 प्लसको नेपाली बजारमा बिक्री सुरु गरेको छ। विश्वभरि नै 10 करोडवटा बिक्री भएको मोटो ई र मोटो जी मोडलको नेपालमा पनि बिक्री सुरु भएको हो। दुवै उत्पादनको बिक्री घोषणा गर्दै मोटोरोला भारत र सार्क राष्ट्रका प्रबन्ध निर्देशक प्रशान्त मणिले उत्कृष्ट फिचरसहितका फोनसहित बजारमा आएको मोटोरोलाले ग्राहकको मन जित्ने विश्वास व्यक्त गरे। मोटोरोला मोबाइलको नेपालमा कल मोबिलिटी प्रणालीले बिक्री थालेको हो। कल मोबिलिटीले सन् 2021 सम्ममा मोटोरोलालाई नेपालको एउटा अग्रणी स्मार्टफोन बनाउने दावी गरेको छ। मोटो जी 48 MP को ट्रिपल क्यामेरा र 5000 mAh को ब्याट्री सहितको छ। मोटो E7 plus 48 MPF को नाइट भिजन सहितको क्यामेरा र 5000 mAh को ब्याट्री सहित बजारमा आएको छ। दुवै फोन दराज अनलाइन मार्फत समेत खरिद गर्न सकिनेछ। मोटो G9 play 19,990 र मोटो E7 plus 16,590 मा उपलब्ध रहेको छ। राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत जनकपुर धाममा राम जानकीको मटकोर कार्यक्रम सम्पन्न भएको छ। जनकपुरको ऐतिहासिक गंगासागर पोखरीमा भएको सो कार्यक्रममा साधु सन्तहरूको सहभागिता रहेको थियो। जानकीको झाँकी राखेर भएको सो कार्यक्रममा सहभागीहरूले राम जानकी सम्बन्धी गीत समेत गाएका थिए। कार्यक्रममा जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव लगायतका व्यक्तिहरू सहभागी भएका थिए। जानकी जन्मोत्सवको सन्दर्भ पारेर जन्मदेखि विवाहसम्मको कार्यक्रम जनकपुरमा अहिले भइरहेको छ। भारतको अयोध्याबाट जन्ती नआएका कारण विवाह पञ्चमी उत्सवमा खल्लो महसुस भए पनि परम्परालाई निरन्तरता दिएको जानकारी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले दिएका छन्। मटकोर कार्यक्रमको संयोजन जनकपुरको सेभ हिस्टोरिकलले गरेको थियो।
भगवान राम र जानकीको वैवाहिक कार्यक्रम अन्तर्गत भोलि शनिबार स्वयंवर र बिहे कार्यक्रम हुनेछ। 7 दिवसीय विवाह पञ्चमी अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन आज मटकोट सम्पन्न भइसकेको छ। विवाह पञ्चमीलाई लिएर जानकी मन्दिरलाई दुलही झैँ सिँगारिएको छ।
जीवित देवी देवताको रूपमा श्री गणेश, भैरव तथा कुमारीलाई मुख्य रूपमा पुज्ने गरिन्छ। यसपटक श्री गणेशका रूपमा पूजिँदै आएको श्री गणेश सम्वेग शाक्यको स्थानमा नयाँ गणेश चयन गरिएको छ। भैरव भने शनिबार फेर्ने कार्यक्रम छ।
सम्वेक शाक्यको स्थानमा नयाँ गणेश चयन गरिएको छ। सम्वेक शाक्य 5 वर्षको उमेरमा गणेश भएका थिए। 2067 साल आश्विन 26 गते सम्वेक शाक्य सूर्य गणेशमा चयन भई 10 वर्षसम्म जीवित देवताको प्रतीकको रूपमा रहेकोमा शुक्रबारबाट सो स्थानमा नयाँ गणेशको रूपमा रोदिन शाक्य चयन भएको छ। बुबा दिनेश शाक्य तथा आमा रोजी शाक्यको पुत्र 4.5 वर्षको रोदिन शाक्य नयाँ जीवित देवता सूर्य गणेशको रूपमा चयन भएको हो। नयाँ गणेश चयन गरिएपछि तलेजु पुजारी उद्धव कर्माचार्यद्वारा विशेष तान्त्रिक विधिवत पूजा गरी चयन गरिएको रोदिन शाक्यलाई सिंहासनमा विराजमान गरियो। कोरोना महामारीका कारण केही समय विधिवत पूजाविधि सार्नु परेको भए तापनि शुक्रबारको शुभ साइतमा नयाँ गणेशको चयन गरिएको हो। आउने चैत्र दशैंका दिन नयाँ गणेशलाई हनुमान ढोका दरबार प्रवेश गराइने तथा इन्द्रजात्राको अवसरमा रथारोहण गरिने भएको छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
सिंचाई सुविधाको अभावमा पर्याप्त अन्नबाली उत्पादन गर्न नसकेर वर्षेनी अनिकाल भोग्दै आएका सिन्धुलीको कमलामाई नगरपालिका स्थित बेलाहाका किसानको समस्या समाधान हुने भएको छ। व्यवस्थित सिंचाई नहर निर्माण हुने भएपछि बेलाहामा 12 महिना सिंचाईको सुविधा पुग्ने भएको हो।
यो सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा अवस्थित यो कमला नदीको तट हो। खास गरिकन कमलामाई नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित यो बिलाहा सरकारी टोलमा लामो समयदेखि सिँचाइ सुविधा पुग्न नसकेर स्थानीय किसानहरूले पर्याप्त ढङ्गले अन्न बालीहरू उत्पादन गर्न सकेका थिएनन्। तर यो क्षेत्रमा रहेका करिब 100 घरधुरी जनसङ्ख्याको सयौं हेक्टर जमिनलाई सिँचाइ सुविधा पुर्याउनको निम्ति बागमती प्रदेश सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा यो स्थानमा व्यवस्थित ढङ्गको सिँचाइ नहर निर्माणको शिलान्यास गरिएको छ र यो नहरको शिलान्यास गरिएसँगै स्थानीय बासिन्दाहरू अहिले उत्साहित भएका छन्।
पहिले यो कुलामा आउनु पर्थ्यो, आज बाँध लगाएर गयो, बाँधको पानी लिएर घर पुग्ने बित्तिकै फेरि खोलाले बाढी आएर यसको पूर्ण क्षति गराएर फेरि पनि भएको हाम्रो लगभग अब यहाँ 40-50 बिघा जग्गाका चाहिँ अब 50 दुना 100 जना हामी चाहिँ अब उपभोक्ताहरू आएर दैनिक रूपमा फेरि भोलिपल्टै फेरि त्यो कुलोहरूलाई निर्माण गर्नु पर्थ्यो र समयमा अब हाम्रो चाहिँ अब बालीहरू लगाउन पाइँदैन थियो। समयमा बाली लगाउन नपाएपछि धान लाउने बेला, बाली लगाउने बेला अब कुलोले बगाएर क्षति हुन्थ्यो।
र आफ्नो खेतबारीलाई पर्याप्त ढङ्गले सिँचाइ सुविधा पुर्याउनको निम्ति सिँचाइ नहरको निर्माण हुने भएपछि स्थानीय किसानहरूले धान, मकै, गहुँ जस्ता फसलहरू उत्पादनमा सहयोग पाउनेछन् भने तरकारी खेती, फलफुल खेती जस्ता नगदी बालीहरू समेत उत्पादनको निम्ति स्थानीय किसानहरूलाई फाइदा पुग्नेछ।
लगभग हामीसँग 60 बिघा जमिनले सिँचाइ गर्नेछ, जसमा जो बाँझो बारी थिए, जहाँ सिँचाइ नभएका थिए, त्यसमा हामीले लिफ्ट सिस्टमबाट पनि यो कुलोबाट गएको पानीले हामीले लिफ्ट सिस्टमले केही उर्वर भूमिमा सिँचाइ गर्नेछौँ। यसले अन्नबालीको उत्पादनमा बढावा ल्याउनेछ, ह्रास ल्याउनेछ, किसानहरूको आय आर्जनमा वृद्धि हुनेछ।
विगतदेखिको यो बाँध भत्किने, कुलो पैनीबाट पर्याप्त ढङ्गले सिँचाइ सुविधा नपुर्याउने जुन समस्या थियो त्यसबाट मुक्ति पाउने भएका छन्।
खेतीयोग्य मात्रै जग्गा 70 हेक्टर छ। अब यसमा घरधुरी सङ्ख्या 180 अनि जनसङ्ख्या 854 लाभान्वित हुने गरेर यो हामीले योजना थालनी भएको छ।
यो बेला सरकारी टोलका स्थानीय बासिन्दाहरूको सामाजिक र आर्थिक विकासमा समेत यो सिँचाइ नहरको कारणले गर्दा ठुलो परिवर्तन आउने अपेक्षा गरिएको छ। एभी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
केही दिनदेखि रूपन्देही र आसपासको क्षेत्रमा चिसो बढेको छ। हुस्सु र तुवालो लाग्ने र घाम नलाग्ने क्रम सुरु भएपछि चिसो बढेको हो। केही दिन अघिसम्म बिहान लागेको हुस्सु नहट्ने गरे पनि शुक्रबार भने दिउँसोसम्म हुस्सु लागेको छ। विपन्न बालबालिका र वृद्ध वृद्धा चिसोबाट बढी प्रभावित भएका छन्। चिसोकै कारण बजारमा आवत जावत र व्यापार घटेको छ। चिसो बढेसँगै सुन्तलाको व्यापार मूल्य पनि केही घटेको छ। साँझ बिहान मेहनत गरेर गुजारा गर्नेलाई चिसोले सबैभन्दा धेरै प्रभाव पारेको छ। कोरोना त्रासबीच चिसो बढेपछि सर्वसाधारण संक्रमण थप बढ्न सक्ने भन्दै चिन्तामा देखिएका छन्।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्ड 2076 अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। यो विधामा 13औं साकी 4 स्वर्ण विजेता गौरीका सिंह सहित महिला खेलाडीहरूको वर्चस्व रहेको छ। ऐतिहासिक 4 स्वर्ण विजेता गौरीका सिंह, राष्ट्रिय फुटबल टिमकी चर्चित स्ट्राइकर सावित्रा भण्डारी, राष्ट्रिय बास्केटबल टिमकी कप्तान सदिना श्रेष्ठ, सागमा दोहोरो स्वर्ण विजेता करातेका मण्डेकाजी श्रेष्ठ र भलिबलकी अरुणा शाही मनोनयनमा पर्न सफल भएका छन्। खेलाडीको प्रदर्शन र चर्चाको आधारमा मनोनयन गरिएको बताइएको छ। गौरीकाले 13औं सागमा ऐतिहासिक 4 स्वर्ण जितेकी थिइन्। मण्डेकाजीले व्यक्तिगत र टिम कातामा स्वर्ण जितेका थिए। भलिबलले ऐतिहासिक रजत जित्दा अरुणा टिमकी कप्तान थिइन्। सागमा बास्केटबलमा नेपालले सदिनाको कप्तानीमा रजत जितेको थियो। सागमा महिला फुटबलले रजत जित्दा सावित्राको प्रदर्शन उत्कृष्ट रह्यो भने उनले सर्वाधिक गोलकर्ताको रेकर्ड पनि तोडेकी थिइन्। मनोनयनमा परेका खेलाडीहरूलाई ई सेवा मार्फत तथा मञ्चको फेसबुक पेजबाट भोट गर्न सकिनेछ। भोटिङसँगै मञ्चका सदस्य र राष्ट्रिय सङ्घका प्रशिक्षकको आधारमा विजेता चुनिनेछन्। विजेतालाई पल्सर बाइक प्रदान गरिनेछ। कार्यक्रममा नेपाल खेलकुद पत्रकार मञ्चका महासचिव प्रज्वल ओली र ई सेवाका सिओओ रोशन लामिछानेले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। पुस 28 गते हुने अवार्डमा यो पटक पनि विभिन्न 10 विधामा खेलाडी, प्रशिक्षक र खेल व्यक्तित्वलाई सम्मान गरिनेछ। अबको पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका पश्चिम तराईका अधिकांश स्थान बाक्लो हुस्सु र कुहिरोले ढाक्यो। आज राति प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिक बदली हुनेछ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1.6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।